सबैलाई गुड मर्निङ छ है साथी हो। अनि अहिले चाहिँ म फिलहाल यहाँनिर यो दाम्सा काट्न आएको छु, किनभने चारोको चाहिँ अभाव हुनु थाल्यो, एकदमै जनसङ्ख्या ज्यादा भएर चाहिँ अब यो दाम्साले पनि पुग्नु छोड्यो। त्यही भएर चाहिँ म चाहिँ अहिले दाम्सा काट्दैछु है साथी हो। यस्तो छ नि त, अब अलिकतिले पनि अल्झिन्छ। यस्तो छ है, दुःख छ है, साह्रो छ है घरको काम पनि। बाटो छ यस्तो। आफ्नो इच्छालाई पुरा गर्नु चाहे तापनि त्यसलाई आफ्नो हृदयमा दबाएर आफ्नो नानीको लागि त्यो इच्छा पुरा गरिदिनु हुने र आफ्नो नानी चाहिँ मभन्दा बेस्ट होस् भनेर आफ्नो आमा बाउले गर्नुभएको दुःख चाहिँ रियालिटीमा चाहिँ है खासैमा चाहिँ यस्तो हुँदो रहेछ साथी हो। किनभने अब मैले पनि अहिले यसरी दुःख गरेर है अनि पसिना बगाई बगाई यसरी कष्ट गरेको चाहिँ मभन्दा बेस्ट मेरो नानी होस्, मैले जस्तो दुःख गर्नु नपरोस् भनेर नै अहिले म लागि परिरहेको छु है साथी हो। अनि बाख्राहरू पनि अलिअलि बढ्दैछ, त्यो पनि नानीहरूकै हो। अनि त्यसले चाहिँ केही नानीलाई नै होस् भनेर चाहिँ यसरी दुःख गर्दैछु साथी हो। खासैमा प्र्याक्टिकलमा चाहिँ यति बेला आएर चाहिँ थाहा हुँदो रहेछ साथी हो। अनि यसलाई चाहिँ हामीले सही समयमा सही उमेरमा बुझेको भए सायद म पनि यसरी दाम्सा बोकेर हिँडिबस्नु पर्दैन थियो होला साथी हो। तर पनि अब तपाईँहरूको जतिजना हाम्रो पढ्ने नानीहरू हुनुहुन्छ होइन, तपाईँहरूको चान्स छ, तपाईँले यो दुःख, आमा बाबुको दुःख, आमा बाबुले चाहेको इच्छालाई पनि मारेर मेरो निम्ति चाहिँ किन अपुगमा पनि पुगिसरी जस्तो गर्नुहुन्छ भन्ने कुरो चाहिँ तपाईँले थाहा पाउँदै जानुहुन्छ है साथी हो। अनि भन्दा भन्दै म अहिले चाहिँ घर आइपुग्न आँटेँ। अब पुग्ने बित्तिकै यसलाई काटेर रेडी गरेर अरू काम पनि सडक्कै कम्प्लिट गरेर चारो सारो दिएपछि मात्रै मलाई पनि रिल्याक्स फिल हुन्छ है साथी हो। आइपुग्यो साथी हो घरमा पनि। यसरी राख्नुपर्छ यो चाहिँ स्पेयर अलिकति मात्रै छ। अनि यो आज ल्याएको, अब यसले लगभग 2 दिन मात्रै पुग्छ साथी हो। ल है साथी हो, म चाहिँ अब चारो काट्नुपट्टि लागेको, किनभने अहिले पसिना सेलाएपछि चाहिँ अल्छी लाग्छ, जाडो लाग्छ। त्यही भएर चाहिँ जिउ तातो भएको बेलामा चाहिँ काम चाहिँ भटाभट दिइहाल्नुपर्छ। रेडी भए चारो पनि अब यसमै हालाई चाहिँ। ल रेडी भयो चारो पनि। यसलाई यसो गरिराख्नुपर्छ।
लु ए साथी हो, अब चारो चाहिँ काटिसक्यो। अब यो अलिअलि भाँडा रहेको छ, योलाई टलक्कै पारिदिइहाल्नुपर्छ, किनभने आज चाहिँ घरमा नानी र म मात्रै भएको कारणले यो कामहरू चाहिँ अलिकति गर्नु पर्दैछ। यो अलिकति सहयोग पनि हो फ्यामिलीलाई, ठुल्ठुलो कुरो सहयोग गर्नु नसके पनि अब यसरी एक दुईवटा भाँडा भए पनि धोएर सहयोग चाहिँ गराइ हुँदैछ। अब घरमा बसेपछि चाहिँ काम चाहिँ यस्तै हुन्छ है साथीहरू, गाउँघरको काम चाहिँ प्र्याक्टिकल गर्नुपर्छ। यस्तो छ है, यस्तो छ मेरो चाहिँ कोही बेला काम चाहिँ जोडतोडको हुन्छ। यो भाँडा पनि टलक्कै भयो, यसलाई चाहिँ यहाँ राखिराख्नुपर्छ, यहाँ राखिराख्नुपर्छ, टलक्कै भयो। भाँडा पनि धोइसक्यो। अब चाहिँ चारो दिने टाइम भयो, 11:30 भएछ साथी हो। अब चाहिँ म चारो दिनु लागेको है। अब चाहिँ बाख्रालाई चारो। लु हेर्नुहोस् है साथी हो, मेहनत गरेर काटेको चारो चाहिँ यसरी मजाले खाइदियो भने मजा आउँछ। बाख्रा पनि निकै भएको छ है, बच्चाहरू पनि छ, अरू बाहिर छ। बाख्रालाई चारो सारो पनि दिइसकेँ। अनि प्रायः जस्तो आजको मेरो घरको कामहरू पनि सकिसक्यो साथी हो। अनि तपाईँहरूसँग नेक्स्ट भ्लगमा भेट्नेछु। अनि आजको दिन तपाईँहरू सबैको एकदमै राम्रो बितोस्। Take care,